दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। देशमा दैनिक रूपमा सुनको कारोबार हुने गर्दछ र त्यसै गरी प्रायःजसो पछिल्लो समयमा सुनको तस्कर बढेको र सुन समातिएको घटना पनि दिनानुदिन बढ्दै गइरहेको छ। एकातर्फ राष्ट्र बैंकले तोकिएको नियमअनुसार वाणिज्य बैंकहरूले आयात गर्ने सुन व्यवसायीहरूले किन्न सकिरहेका छैनन् अथवा बैंकमा सुन थन्किएर बसेको छ र अर्कोतर्फ व्यवसाय भने चलि नै रहेको छ। एकातर्फ तस्करी बढ्ने र अर्कोतर्फ व्यवसाय बढ्ने र सँगसँगै राष्ट्र बैंकले जुन नीति लागू गरेको छ वाणिज्य बैंकहरूमा सुन थन्केर बसेको छ। यस्तो अवस्थामा कारोबारलाई कसरी प्रभावित पारिरहेको छ यो सुन व्यवसायमा, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सरकारको नीति र व्यवसायीहरूको यो व्यवसायमा उहाँहरूको निगरानी के कस्तो रूपमा अगाडि बढिरहेको छ, हामी यस विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नरेन्द्र कुमार गुप्ता। उहाँ नेपाल रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरका अध्यक्ष हुनुहुन्छ र साथमा रिद्धि सिद्धि ज्वेलर्सका CEO पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गुप्ताजी।
धन्यवाद।
जस्तो अहिले पछिल्लो समयमा सुनको जुन कारोबार जे जस्तो रूपमा अगाडि बढिरहेको छ, एकातर्फ तस्कर बढेको कुरा आइरहेको छ, अर्कोतर्फ अवैध सुनहरू बरामद भएको कुराहरू पनि आइरहेको छ र अर्कोतर्फ जुन बैंकहरूमा सुन थन्किरहेको छ र तपाईँहरू कारोबार गरिरहनु भएको छ। कुनै समयमा 300-400 किलो उठ्ने बैंकहरूमा अहिले व्यवसायहरूले सुन उठाउन सकिरहेका छन्, बिक्न छाडेका छन्। किन यस्तो भइरहेछ?
यस्तो छ, धेरै राम्रो क्वेसन उठाउनु भयो तपाईँले। एकताका थियो दैनिक 300 देखि 500 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वैध तरिकाले भन्सार तिरेर आयात हुन्थ्यो र दैनिक बिक्री हुन्थ्यो। फेरि राष्ट्र ब्याङ्कले हाम्रो विदेशी मुद्राको भण्डार रित्तियो भनेर 15 देखि 20 किलोको कोटा तोकियो, व्यवसायीहरूले 35 किलोको माग तेर्साए र आज त्यो 15 र 20 किलो सुन पनि नबिक्रिरहेको अवस्था छ। यी सबैलाई हामीले जोड्दाखेरि एउटै परिस्थिति के सिर्जना हुन्छ भने यो वास्तवमै 300 किलो सुन बिक्ने, 15-20 किलोमा सीमित हुने, व्यवसायीले 35 किलोको माग गर्ने भने यो कहीँ पनि म्याच गरिरहेको अवस्था छैन। भन्दाखेरि त्यो 300 किलो सुन कहाँ आएर कहाँ जान्थ्यो त्यो नेपाल सरकारले जाँच गर्नुपर्छ भनेर मैले बारम्बार माग गर्दै आएको छु। यो विषयमा मैले हाम्रा डेपुटी गभर्नर साहबसँग पनि मैले अपिल गरिसकेको अवस्था छ र हामी तपाईँ पत्रकारहरू सगरमाथा टेलिभिजनबाट पनि विभिन्न समयमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ हामीले, र मैले पनि अन्य कार्यक्रममा बोलेका छौँ। 300 किलो सुन आयात भएर त्यो विदेशी मुद्रा भण्डार रित्तिने गरी सुन कहाँ गयो त्यसको जाँच गर्ने अथोरिटी भनेको नेपाल सरकारलाई छ। त्यो ब्याङ्कहरूबाट विदेशी मुद्रा तिरेर आयात गरिएको थियो। पहिलो कुरा त्यसको जाँच हुनुपर्छ, जाँचबाट जे तथ्य आउँछ त्यो सार्वजनिक गर्नुपर्छ। दोस्रो कुरा, सुन 15 र 20 किलोको लागि सङ्घ महासङ्घ खोलेर तछाड मछाड गर्ने, व्यवसायीहरू पनि तछाड मछाड हुने, 10 बज्दा सुन खोल्ने, 10 बजेर 5 मिनटमा सुन सिद्धिने त्यो अवस्था र त्यो अवस्थामा दैनिक माग गर्ने साथीहरू 35 किलोको कोटा बढाइदिनु पर्ने माग गर्ने साथीहरू अहिले तपाईँको सुन नबिकेको अवस्था छ। सुन चाहिँ ब्याङ्कमा बिकेन भनेर पत्रिकामा दैनिक आएछ।
भनेपछि
फेरि अर्को मैले जोडेँ, ती अवस्थामा फेरि सुन आइरहेको हुन्छ तस्करी भएर र दैनिक समातिएको हामीले समाचारहरू पढिरहेको छौँ। भन्दाखेरि यो भइरहेको के हो त? वास्तवमा काहीँ न काहीँ नीतिहरूमा त्रुटि छ। नेपाल सरकारलाई मेरो अनुरोध के छ भने यो त्रुटिहरू के हो, यो बसेर एकचोटि छलफल गरेर भएका तथ्यहरूलाई तपाईँको छानबिन गरेर यसलाई तपाईँको नीति निर्माणमा तहमा लानुपर्छ। र यदि यसरी नै रहने हो भने यो सुनको तस्करी भइराख्ने, निरन्तर चलिरहने प्रक्रियामा जाने हो कि नेपाल बदनाम भएर जाने हो कि मा पनि हामी सजग हुनुपर्छ।
अब यो एकातर्फ जुन 300-400 किलो 500सम्म बिक्री हुने त्यो बेलाको सुन र अहिले 15-20 किलोमा आएको र त्यसमा पनि अहिले झन्झन गिरावट हुँदै आइरहेको छ। एकातर्फ हामी सुन तस्करीको कुराकानी गरिरहेका छौँ, अर्कोतर्फ तपाईँहरू व्यवसाय खोलेर आफ्नो व्यवसाय गरिरहनु भएको छ। तपाईँको व्यवसाय त रोकिएको छैन, होइन? तपाईँ पनि एउटा व्यवसाय हुनुहुन्छ, धेरै लामो समयदेखि यसै पेसामा तपाईँ आबद्ध हुनुहुन्छ। अब यहाँ प्रश्न के तेर्सियो भने जति पनि अवैध सुनहरू छन् तपाईँहरू जस्तै व्यवसायले चाहिँ त्यसलाई चाहिँ अँगालिरहेका छन्, उनीहरूलाई सपोर्ट गरिरहेका छन् भनेर यस्तो खालको आरोप आउने गर्दछ। के भन्नु, साँच्चै यसमा तपाईँहरू पनि संलग्नता हुन्छ?
यस्तो छ, नेपाली व्यवसायीहरू वास्तवमै तस्करीको सुन हामीलाई प्रयोग गर्नुपर्ने आवश्यकतै छैन।
अवश्य किन त्यत्रो सुन चाहिँ कारोबार हुन्थ्यो भने अहिले यसरी घट्दै आइरहेको छ?
होइन, सुनको गहनाको कारोबार घटेको छैन नयनजी।
तपाईँहरूको कारोबार सञ्चालन भइरहेछ।
हाम्रो कारोबार निरन्तर बढेको छ र तपाईँले याद गर्नुपर्ने अवस्था हुन्छ, सुन 12,000बाट 60,000 पुग्यो, 7,000बाट 60,000 पुग्यो।
होइन, त्यो त राष्ट्र ब्याङ्कले तोकेको नियमअनुसार वाणिज्य ब्याङ्कले दिएको सुन तपाईँहरूले गहनै बनाएर बेच्ने हो।
होइन, मैले होइन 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 मैले त होइन मैले होइन, तपाईँले मेरो कुरै सुन्न चाहनु भएन। सुन तपाईँको रिसाइकल भएर आउँछ। 12,000मा किनेको मान्छेले अहिले बेच्छन्, अहिलेकोले पछि बेच्छन्। यो रिसाइकलको सुनै हामी गहना व्यवसायलाई पुगिरहेको अवस्था छ। तर हामीलाई नयाँ डिजाइन बनाउनको लागि, निर्यात गर्नको लागि, बजार प्रवर्धनको लागि सुन बढी चाहिन्छ। र हामीले विगतमा पनि माग गऱ्यौँ कि हामीलाई 15-20 किलो होइन, हामीलाई खुल्ला छोडिदिउँ सुन, हामी हाम्रो माग अनुसार सुन उठाउँछौँ, गहना बेच्छौँ। हामी सुन बेच्ने होइन। हामीले तपाईँहरूले के बुझिदिनु पर्ने, हामी गहना व्यवसायी हौँ, सुनका व्यवसायी होइन हामीले।
होइन, गहना बनाउनलाई त सुन त चाहियो नि।
त्यही सुन चाहियो। सुन भनेको हाम्रो लागि कच्चा पदार्थ हो। कच्चा पदार्थ हामीलाई उपलब्ध गराउनुपर्छ, नेपाल सरकारले उपलब्ध गराउनुपर्छ। गराएन भने हामी बजारबाट उपलब्ध स्थानीय बजारमा जुन रिसाइकलको सुन छ त्यो हामी लिन्छौँ।
होइन, नयाँ सरकारले तपाईँहरूलाई उपलब्ध गराएन भने त अवैध सुनहरू त यता यत्रो यत्रो छरेर बसेका छन्।
होइन होइन, अवैध सुन होइन, अवैध सुन लिनुपर्ने अवस्था किन छैन भने मैले त्यो भने तपाईँको नेपालमा घर घरमा सुन छ, सबैसँग सुन छ, तपाईँसँग पनि केही मात्रामा सुन होला। प्रत्येक नेपालीको घरमा सञ्चय गरेर सुन, पुरानो गहनाहरू छ। नयाँ बिहा गर्दा, छोराछोरी बिहा गर्दा पुरानो गहना ल्याउने, नयाँ अलिकति थप्ने, त्यो प्रकृति हो। त्यो प्रकृतिबाट सुनको व्यवसाय एकतिर सञ्चालन भइरहेछ। म तपाईँको यही कुरालाई मैले जोडेर लागेको ती मैले अघि भने 300 किलो आउने अहिले 20 किलो नबिक्ने। त्यो बेलामा जुन बिचको पिरियडमा के हो भने भारतमा सुनको एकदमै सर्टेज भयो। यहाँ स्थानीय जुन रिसाइकलको सुन पनि तस्करी भइदियो त्यो बेलामा। हामी मारमा त्यो बेलामा त्यसरी पऱ्यौँ। हामीलाई के समस्या भयो भने तपाईँ सुन चाँदी व्यवसायी सङ्घहरूले सुनको मूल्य 50,000 तोक्ने, हामीले त्यो बडाबड गरेर सुन किन्नु पऱ्यो, 52,000मा किन्ने। अनि जुन सङ्घहरूले के बदमासी पनि गरे त्यो बेलामा रेट 50,000 तोक्ने, सुन उपलब्ध नगराउने, सरकारसँग वार्ता पनि नगर्ने, सरकारले पनि 15 र 20 किलो सुन भनेर तपाईँको त्रिशुलीमा नदीमा फालिदियो, त्यो एउटा साँचो मारेर कोटा यति नै छ, हामीले जे गर्नुहुन्छ गर्नुहोस् भनेर गर्ने अवस्था थियो। त्यो बेलामा रिसाइकलको सुन पनि नेपालमा उपलब्ध भएन, हामी तपाईँको फित्रिक फित्रिक पऱ्यो। तर अहिले के अवस्था छ भने रिसाइकलको सुन जुन नेपाली ग्राहकहरूले बेच्न आउँछन् त्यो फालाफाल छ, त्यसले हाम्रो कारोबारहरू चलिरहेको छ सबै व्यवसायहरूको। तर पनि हामीलाई के आरोप लागिरहेको छ भने तपाईँहरू तस्करीको सुन प्रयोग गर्नुहुन्छ। ए हामी भन्छौँ हामीलाई तस्करी सुन प्रयोग गर्नुपर्ने अवस्थै छैन। अहिले त तपाईँको सुनको 52,000 रेट निस्किन्छ भने 51,000मा त सुन तपाईँको रिसाइकलको सुनै फालाफाल छ।
होइन, यहाँ होइन देखियो के भने तपाईँहरूले व्यवसाय रोक्नु भएको छैन। एकातर्फ वाणिज्य ब्याङ्कको सुन नउठाउने तपाईँहरू व्यवसाय किन्दै नकिन्ने, अनि अर्कोतर्फ व्यवसाय सञ्चालन गर्ने भने रिसाइकल सुनले मात्रै तपाईँहरूको कारोबार सञ्चालन हुन्छ।
होइन, मैले र तपाईँलाई प्रतिप्रश्न गरेँ। नेपाल सरकारलाई मैले भन्छु 15 र 20 किलो सुनले जब 35 किलो त तपाईँको सङ्घहरूले मागे, सङ्घहरूको माग पनि वैज्ञानिक होइन, 35 किलो पनि हुँदैन। म भन्छु 100 किलो सुनको दिन दैनिक खपत छ नेपालमा, मेरो अनुमान छ भने 15 र 20 किलो सुन चाहिँ दिने अनि 80 किलो सुन जे जे गर भनेर छोडिदिने, अनि मागको पूर्ति कहाँबाट भएर छ भने क्वेसन त सरकारले गर्नुपर्ने नि।
ए भनेपछि
यो नयनजीले गर्ने क्वेसन होइन नि, नेपाल सरकारले तेर्साउने क्वेसन हो। आज यो टेबलमा तपाईँले जुन क्वेसन तेर्साउनु भयो त्यो व्यवसायहरूलाई नेपाल सरकारले तेर्साउने क्वेसन हो। नेपाल सरकारले पनि गल्ती गरेछ नि, 100 किलोको माग भएको ठाउँमा 20 किलो सुन दिने अनि तपाईँहरू कारोबार कसरी गरेर राख्नु भएको छ भनेर यो तपाईँले यो सगरमाथा टेलिभिजनबाट क्वेसन गरिराख्नु भएको छ।
यस्तो रह्यो। अब यहाँ प्रश्न के तेर्सियो भने सरकारले उपलब्ध गराउने जुन सुनको परिमाण छ, त्यो परिमाण तपाईँहरूलाई पुग्दैन।
मैले त्यो भन्न खोजेको हामीलाई त्यो परिमाणै चाहिँदैन अहिलेको अवस्थामा। हामीलाई यो रिसाइकलको सुन तस्करी नभए पुग्छ। यो जुन बजारमा उपलब्ध सुन छ नि रिसाइक्लिङ सुन, सुन पुरानो सुनको गहना भन्ने, यो सुन पनि हाम्रो तस्करी नभइकन यहीँ बसोस्, हामीलाई पुग्यो। तस्करी हुन दिनु भएन नेपाल सरकारले, यहाँको स्थानीय सुनलाई तस्करी हुन दिनु भएन। त्यो विदेशबाट तस्करी भएर चाइनाबाट आउने भारत जाने, त्यसमा मैले रोक्न सक्ने होइन। तर मेरो आकाङ्क्षा के भने यो जुन विगतमा हाम्रो जुन स्थानीय सुन थियो नि रिसाइक्लिङ सुन, त्यो पनि तस्करी हुन्थ्यो, त्यसले हामीलाई फित्रिक फित्रिक पारेको थियो, त्यो अवस्था अहिले छैन, त्यति नहोस्। अब तपाईँको सुन पहिला चाहिँ के हुन्थ्यो, तपाईँको ब्याङ्कबाट झिक्ने सुन पनि तस्करी हुने, अधिकांश सुन ब्याङ्कबाट तपाईँको सिफारिसबाट सुन झिक्ने विभिन्न तपाईँ कथित व्यवसायका नाममा, त्यो पनि छानबिन गर्नुपर्ने छ, मैले माग गरेको छु। त्यो बेलामा 20 किलो सुन दैनिक 5 मिनटमा बिक्ने।
नरेन्द्रजी, जस्तो तपाईँले यहाँ उल्लेख गर्नुभयो यो नेपालको रिसाइक्लिङ सुन चाहिँ तस्करी हुने भनेर, यो तस्करी गर्दा के फाइदा होला र?
यो तस्करी गर्दा फाइदा के हुन्छ भने तपाईँले हो राम्रो क्वेसन उठाउनुभयो। अब हामी
किन यहाँ त बढी मूल्य त्यहाँ हामीले चाहिँ तिरेर किन्नुपर्छ, त्यो तस्करी गर्दा त फेरि सस्तोमा बेच्नुपर्ने होला।
त्यो बेलामा अवस्था के थियो भने तपाईँको भारतमा पनि सुनको तपाईँको मूल्य नेपालभन्दा 1-2 हजार बढी थियो। तर अहिले पनि तस्करी भारतमा भइरहेछ, तर भारत र नेपालमा सुनको मूल्य एउटै छ। अब तपाईँको फेरि क्वेसन आउला, नेपाल र भारतमा सुनको मूल्य एउटै छ, नरेन्द्रजी फेरि किन तस्करी हुन्छ? म तपाईँको क्वेसनको जवाब दिँदैछु। तपाईँको भारतबाट नेपालको सम्बन्ध कस्तो छ भने अधिकांश हाम्रो दैनिक गुजाराका सामानहरू दाल चामल जे भन्नु हामी तरकारी भारतबाट आयात हुन्छ।
भारतबाट आयात हुने तपाईँको अधिकांश सामानहरू न्यून बीजीकरण भएर आउँछ, तपाईँको मूल्य कम राखेर आयात हुन्छ, तस्करी भएर आउँछ, करोडौँ करोडको माल तस्करी भएर भारतीय सीमानाहरूबाट नेपालमा छिर्छ। त्यसको भुक्तानीको लागि तपाईँको सुन तस्करी भइरहेको भन्ने कुरा मैले बारम्बार तपाईँहरू जस्ता मिडियाहरूबाट उठाइरहेको अवस्था छ, नेपाल सरकारको कानमा पुर्याएको अवस्था छ, तपाईँको न्यून बीजीकरणलाई नेपाल सरकारले मानेको अवस्था छ, अहिले बहसको विषयमा पनि आएको छ। त्यही पनि त्यसलाई रोक्न केही प्रयास गरिएको छैन, केही त्यस्ता सेमिनार गरिएका छैन, नीति निर्माताहरूबाट केही तपाईँको गाइङगुइङ पनि गरिएको अवस्था छैन। यो सुन त तस्करी भइरहेको छ, किनभने तपाईँसँग तपाईँले भारतबाट आउने आयात भएका सामानहरूको तस्करी रोक्नुहुन्न, तपाईँको सुनको त तस्करी रोकिँदै रोकिँदैन। यो तथ्य त बुझ्नु पऱ्यो नि, नेपाल सरकारले पनि बुझ्नु पऱ्यो, सम्बन्धित निकायहरूले पनि बुझ्नु पऱ्यो, तस्करी किन भइरहेको छ त? जब नेपाल र भारतमा सुनको मूल्य एउटै छ भने तस्करी किन भइरहेको छ? यो कुरा त तपाईँको नेपाल राष्ट्र ब्याङ्कले नीति निर्माताले त बुझिराख्नुपर्ने कुरा हो नि।
यो नेपाल र भारतको सुनको कारोबारमा केही फरक त पनि भन्ने सुनिन्छ, जस्तो नेपालको मूल्य र भारतको मूल्य एउटै समान हो,
एउटै छ अहिले, केही फरक छैन। नेपाल र भारतमा एउटै मूल्य छ। तपाईँको भारतमा लगेर सुन बेच्दा तपाईँको 26-27 लाख रुपियाँ अहिले किलो उठ्छ भने 27 लाख रुपियाँको तपाईँको 5,000 रुपियाँ जति अहिले भारतीय मुद्रा ब्ल्याकमा बिक्री भइरहेछ। भारतीय मुद्रा ब्ल्याकमा बिक्नुको कारण मैले के भने भारतबाट तस्करी भएर आयात भएका सामानको भुक्तानी गर्नलाई त्यो ब्ल्याकमा मुद्रा खरिद गर्नु पर्ने आवश्यकता भइरहेछ।
न्यून बीजीकरण।
मूल्याङ्कन समायोजन गर्ने, तस्करीले भारतबाट तस्करी रोक्यो भने त यो तपाईँको हाम्रो जुन यो ब्ल्याक मार्केटिङ जुन भइरहेछ सुनको खत्तम हुन्छ, भारत तस्करी नै हुँदैन सुन। किन सुन तस्करी गर्नुपर्ने अवस्थै आउँदैन। यो सुन तस्करी गर्नुपर्ने अवस्था किन सिर्जना भयो त्यो हामीले विचार गर्नुपर्छ। त त्यो क्वेसनमै नगरिकन हामी माथि माथि क्वेसनमा व्यवसायले
ए भनेपछि अब भारतबाट आउने जति पनि सामानहरू छ त्यसको मूल्य तिर्नको लागि हामीले ती त्यस्ता अवैध सुनहरूलाई चाहिँ युज गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ सुनको तस्कर बढिरहेको छ। र तपाईँहरूलाई यसले के असर पार्छ?
हामीले त पुरै असर पारेको छ नि। हाम्रो स्थानीय जुन सुन थियो बिचमा तपाईँको जुन रिसाइक्लिङ सुन त्यो पनि भारत निकासी भएर हामी फित्री फित्री पऱ्यो, फेरि नहुने भन्ने कुरा छ र। अझ भारतबाट तपाईँको अझ तस्करी बढ्यो, आयात बढ्यो र चाइनाबाट सुनको तस्करी रोकिदियो भन्नु न एकछिनलाई मान्नु। अहिले त तपाईँको तस्करी भएको सुन तपाईँको चाइनाबाट तस्करी हुँदै तपाईँको इन्डियातिर गइरहेछ, अब त्यो न्यून भारतबाट तस्करी भएको सामानको समायोजन भइरहेछ। अनि कुरा तस्करी बढेको छ, मैले अनुमान के गरिरहेको छु चाइनाबाट तस्करी बढेको छ अहिले, अनि यो तस्करी भारततिर पनि सुन गइरहेछ र यो ठ्याकठ्याक्कै लेभलमा मिलेको छ। त्यही भएर हामीले अहिले सुनको माग स्थानीय बजारबाट उपलब्ध भइरहेछ भने यो रिसाइकलको सुन हामीले पाइरहेछौँ। केही कारणले तस्करी नहुने हो चाइनाको सुन, भारत तपाईँको यो स्थानीय सुन तस्करी हुन्छ। त्यसपछि हाम्रो रिसाइकल सुन सब भारत जान्छ भनेको हाम्रो नेपालीहरूको जुन मेहनतबाट कमाएको सञ्चय गरेको विदेशी मुद्रातिर ल्याएको सुन फेरि भारत निकासी हुन्छ। 300 किलो सुन जुन दैनिक ल्याएर हाम्रो भण्डार रित्तिने गरी जुन निकासी गरियो ती व्यवसायहरू त तपाईँको नेपाल सरकारलाई थाहा छ नि, त्यो त वाणिज्य कम्पनीहरूमा दर्ता भएर आयात गरिएको भन्सार तिरेका प्यान नम्बर लिएका मान्छेहरूले तपाईँको सुन झिकाएको थियो, तपाईँहरूले कसलाई सुन बेच्नुभयो भनेर नेपाल सरकारले सोध्न सक्दैन? सामान्य क्वेसन सोध्न सक्छ नि, तर सोधिँदैन। यसमा त कस कसको नियत खराब छ भन्ने कुरा त अब प्रष्ट हुन थालिसक्यो। अहिले दोष चाहिँ कसो गहना व्यवसायले दोष लगाउँदैछ, तपाईँहरूले ए सुन ए यो तस्करीको सुन प्रयोग गर्नुभयो, यो तस्करी नेपाली व्यवसाय तस्कर र व्यवसायीमा फरक छ। हेर्नुहोस्, व्यवसायी तस्कर हुन सक्दैन र तस्कर व्यवसायी हुन सक्दैन। नेपाल सरकारको नियमअनुसार कानुनअनुसार काम गर्नलाई व्यवसायी भनिन्छ, कानुन मिच्ने त्यो तस्कर हो। हाम्रो तस्करीहरूसँग हाम्रो सम्बन्ध छैन। हामीलाई त के चाहियो भने गहना राम्रो राम्रो गहना निर्माण गरौँ, राम्रो राम्रो डिजाइन निर्माण गरौँ, विदेशमा छरिएरहेका नेपाली र तिनीहरूका साथीहरूलाई पनि गहना निर्यात गरौँ भन्ने हाम्रो इच्छा छ। हाम्रो व्यवसायहरूको कारोबार बढोस्। पहिला चाहिँ यो कारोबार तपाईँको सीमित अवस्थामा राजस्वमुखी होस्, होइन रोजगारमुखी होस्। नेपाल सरकारले हामीलाई हेल्प गर्नुपर्ने, अब हेल्प नगरिकन अझ तपाईँको एउटा साँचो 15-20 किलोको साँचो मारेर फालिदिया छ। हामीलाई त के डर छ भने नयनजी, यो नेपाल सरकारको 15 र 20 किलो सुन पनि अब आयात हुँदैन, थन्केर बसेको छ तस्करहरूको सबै षड्यन्त्र जालोले गर्दा। भोलि तपाईँ कथम कदाचित तपाईँको चाइनाबाट तस्करी तपाईँको नहुने हो भने, यो भारतबाट तस्करी पनि तपाईँको नरोकिने हो भने, यो तपाईँको हामीले त सुन त तपाईँको 2-3 हजार रुपियाँ पहिला पनि कालो बजारमा कालो बजार त नभनौँ, त्यसलाई बडाबड गरेर हामीले सुन किन्नु पर्थ्यो। तपाईँको 50,000 मूल्य तोक्ने संस्थाहरूले हामीले 52,000मा किन्ने अनि उपभोक्तालाई ज्याला जर्तीमा समायोजन गरेर बेच्नुपर्ने अवस्था पनि आयो।
अब नरेन्द्रजी, जस्तो तपाईँले यहाँ भन्नुभयो कि यो भारतबाट आउने सामानमा न्यून बीजकीकरण गर्दाखेरि त्यसको भुक्तानी सुन मार्फत हुने गरेको कारणले गर्दाखेरि यहाँ तस्कर बढेको छ भनेर भन्नुभयो।
हो,
अब यो यसमा संलग्नता कसको हो, यसलाई रोक्ने कसरी त उसले?
यो त नेपाल सरकारले तपाईँको सिमानाहरूमा कडाइ गर्नु पर्यो।
न्यून बीजीकरण भएको सामान छोड्नु भएन, होइन, न्यून बीजीकरण गर्नै दिनु भएन। यदि भन्सारका दर बढी छ भने समायोजन गर्नु पर्यो।
यो न्यून बीजकरण भनेर तपाईँले कसरी ठोका गर्नुभएको छ? के सामानमा चाहिँ न्यून बीजकरण भएको छ, कसले गरिरहेको छ त उसो भए? यो
न्यून बीजीकरण कसले गरिराख्यो भने न्यून बीजीकरण त जसले सामान आयात गर्छ, जसले सामानको तस्करी गर्छ, होइन, अब गाडीको गाडी ल्याएर यहाँ भित्र छिराउँछ, अनि त्यो न्यून बीजीकरण यहाँ त सामान तपाईँ किन्न जानुहोस्, एउटा कोट तपाईँ कोटको कपडा किन्न जानुहोस्, बिल माग्दाखेरि होइन अब बिल दिन सक्दैन, व्यवसायहरूको मजबुरी। किन चाहिँ कोटको कपडा 200 रुपियाँ मिटरमा ल्याएको हुन्छ, वास्तविक मूल्य 2000 हुन्छ। अस्ति विशाल बजारमा पनि तपाईँको केस भयो दसैँतिर, थुप्रै तपाईँहरूको छापामा आयो। मैले भने यो न्यून बीजीकरणको छानबिन हुनुपर्छ। न्यून बीजीकरण भनेको यो रिटेल खुद्रा व्यवसायले गरेको होइन, यो आयातकर्ताहरूले वा तपाईँको तस्करी तन्त्रलाई सहयोग गर्नेहरूले गरेको हो। यो स्थिति यहाँ ल्याइदियो। तपाईँको बजारमा आज तपाईँको लाख रुपियाँको घडी छ तर बिल पाउँदैन, मोबाइल छ लाखौँ रुपियाँको बिल पाउँदैन। नेपाल सरकारले बसेर एक एक चिज के लाउनुपर्छ कि यसलाई तपाईँको भन्सार दर कुनै चिज बढी छ भने त्यसलाई समायोजन गरौँ, मूल्याङ्कन बढाएर। अहिले अस्ति मैले के पढेँ पत्रिकामा, मूल्याङ्कन चाहिँ बढाउने, अब तपाईँको जस्तै एउटा कलम तपाईँको 5 रुपियाँ मूल्याङ्कन भइरहेछ त्यसलाई वास्तविक मूल्यमा ल्याउनलाई 25 रुपियाँको 12.5 गर्ने
नरेनजी, भनेपछि बजारको मूल्य अनुसार बीजकीकरण भएको छ कि छैन भन्ने कुरा चाहिँ सरकारले हेर्नु पर्यो, अनि मात्रै यी कुराहरूले सम्बोधन हुन सक्छ। हामी कुराकानीको क्रमलाई जोड्नेछौँ।
सम्बोधन हुन्छ।
दर्शकहरू, आज हामीसँग हुनुहुन्छ नरेन्द्र कुमार गुप्ता। उहाँ नेपाल रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरका अध्यक्ष हुनुहुन्छ र साथमा रिद्धि सिद्धि ज्वेलर्सका CEO पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानीको क्रम विश्रामपछि जोड्छौँ। दर्शकहरू, फेरि पनि स्वागत छ कार्यक्रम एसटिभी च्याटमा। आज हामीसँग नरेन्द्र कुमार गुप्ता हुनुहुन्छ। उहाँ नेपाल रिसर्च सेन्टर एन्ड डेभलपमेन्टका सेन्टरका अध्यक्ष हुनुहुन्छ र साथमा रिद्धि सिद्धि ज्वेलर्सका CEO पनि हुनुहुन्छ। समग्र रूपमा आज हामीले सुनको कारोबार र यसमा भएको गिरावट र वाणिज्य बैङ्कहरूमा सुन थन्किएको अवस्था र नेपाल र भारतबीच भएको जुन व्यापार छ त्यसमा सुनले प्रतिस्थापन गरेको कुरा र न्यून बीजकीकरणको कुरा पनि हामीले उठाइरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
र अब तपाईँसँग कुरा गर्दाखेरि जसरी अहिले सुनको जुन तस्कर अवैध सुनहरू फेला परिरहेको अवस्थालाई हेर्ने हो भने त हामी छिमेकी मुलुक भारतबाट जति पनि सामानहरू आयात गर्छौँ यहाँ पो केही चाहिँ कालो कुराहरू देखियो। अब यो कालोलाई सेतो बनाउने अथवा जुन सुनौलो रङ छ सुन, त्यसलाई चाहिँ धमिलो बनाउने कुराहरू पनि आइरहेको छ। यसलाई अब कसरी चाहिँ नेपालको आर्थिक समृद्धिमा उपयुक्त रूपमा चाहिँ यसलाई चाहिँ प्रतिस्थापन गर्ने, कसरी लागू गर्ने त्यसो भए?
नयनजी, यो कुरा यस्तो लागिरहेछ मलाई त, नेपाल सरकारसँग विदेशी मुद्रा भारतबाट सामान आयात गर्नलाई आइसी नपुगेर उसले आँखाले सिम्लेको हो कि सुन तस्करीको लागि, कहिले कहिले त्यो पनि शङ्का उपशङ्का नभएको होइन मलाई। यो त जगजाहेर कुरा भइसक्यो। तपाईँको भारत चाहिँ सुन जाने, अनि त्यो भारतीय मुद्रा ल्याएर यहाँ के गर्ने हामीले? के यहाँ त आउने होइन, त्यसको सामानै आइरहेछ, बाटलर सिस्टम भइरहेछ, सुन जाने सामान आउने, तर त्यो सुन तपाईँको पैसाहरू चाहिँ तपाईँको रेकर्डमा नआउने नेपाल सरकारको भनेको त्यो अवैध सामानको भुक्तानी भइरहेछ। नेपाल सरकारले प्रश्न बुझ्नु पर्यो, यो जुन चाइनाबाट सुन आयात हुने भन्ने तस्करी भएर आउने सुन भारत जानको कारण एकमात्र कारण न्यून बीजीकरण तथा तस्करीको सामानको भुक्तानी हो भन्ने कुरा बुझेर तपाईँको भारतबाट आउने सामानहरूको जाँचलाई दायरालाई बढाएर तपाईँको यो न्यून बीजीकरण रोक्नुपर्छ, तस्करी रोक्नुपर्छ भारतीय सामानहरूको नेपालमा छिर्नेहरूको, र राजस्वमुखी बनाउनुपर्छ। यहाँ नेपाल सरकारलाई दुईवटा घाटा भइरहेछ। कसरी घाटा भइरहेछ भने एक त तपाईँको सुनको भन्सार तिरेको छैन, तस्करी भएर आउने, अर्को तपाईँको जुन हाम्रो दैनिक उपयोगी सामानहरू पनि भन्सार नतिरिकन आएको अवस्था छ। मैले यो कुराहरू बारम्बार नेपाल सरकारलाई अनुरोध गर्दै आएको छु।
भने दुई तर्फबाट नेपाल सरकारलाई राजस्व सङ्कलनमा घाटा भइरहेको, एकातर्फ तस्करीको सुन आउँदाखेरि त्यसमा राजस्व सङ्कलन हुँदैन र अर्को उताबाट चाहिँ न्यून बीजीकरण गर्दा त्यसमा जति पाउनुपर्ने कर हो त्यो चाहिँ नेपाल सरकारले पाउन सकेको छैन।
घाटा भइरहेको छ, सङ्कलन हुँदैन, त्यो पनि पाउँदैन, अनि उपभोक्ताले बिल पाउँदैनन्। तपाईँ हामी जस्तो उपभोक्ता बजारमा जाँदा हामीले सामानको बिल पाउँदैन कि तस्करी गरेर ल्याएको सामानको बिल पाउँछ भनेर हामीले कल्पना गर्न सक्छ? सक्दैन नि, कमको बिल पाउँछ। यी सबै कुरालाई तपाईँको वाणिज्य विभागले पनि छापा हान्यो। छापा हानेपछि तपाईँको के भने साना साना त्यो श्रमजीवी व्यवसायलाई दोषी ठहराउने काम गर्न मात्रै उसको प्रयास देखियो। मैले वास्तविकता के हो त? तपाईँको तस्करी किन भइरहेको छ, यो सुनको तस्करी कोसँग जोडिएछ भन्ने कुरामा त आजसम्म बहस गरिएको थिएन नि। आज हामी आज टेबलमा बस्यौँ, आज यो नयाँ कुरा तपाईँले जुन क्वेसन सिधा गर्दा यो क्वेसन आयो, मैले पनि पहिला थुप्रै टाइम भने मलाई लाग्छ नेपाल सरकारले हाम्रा सम्बोधनहरू सुन्ने हुन्छ होइन, तर यहाँ कस्तो सम्बोधन सुनिन्छ नि, यो तस्करी भइरहेछ, समातेछ, कमिसन कसले खायो, कमिसन कसले पायो भन्ने मात्रै रहेछ। हाम्रो नेपाल सरकारको मात्रै होइन, नेपाली जनताको नाम बदनाम भइरहेछ यो सुन तस्करी हुँदाखेरि।
तपाईँ पनि गरगहनाको व्यवसाय गर्नुहुन्छ, सुनमा तपाईँ पनि आबद्ध हुनुहुन्छ र अब यो अवैध सुन र सुन व्यवसायीहरू होइन, गरगहना व्यवसायीहरूको पनि यसमा मिलिमत हुने, संलग्नता हुने र तपाईँको पनि यसमा छैन भन्ने ग्यारेन्टी चाहिँ कसरी दिन सक्नुहुन्छ?
एकदम ग्यारेन्टी दिन सकिन्छ। हामीसँग ठुलो तपाईँको इतिहास छ सुनको व्यापारको।
किन भन्दाखेरि भन्नेले के आरोप लगाइरहेका छन् भने जति पनि तपाईँहरूको गरगहनासँग आबद्ध भएका व्यवसाय सङ्घ महासङ्घहरू छन् र व्यवसायीहरू छन्, उनीहरूको मिलेमतोमा यी यस्ता कार्यहरू भइरहेको छ भन्ने आरोप लागिरहेको छ।
यस्तो छ, सबै सङ्घका महासङ्घका सबै पदाधिकारीहरू बदमास छन् भन्न पनि सकिँदैन, सबै ठिक छ भन्न पनि सकिँदैन। केही होला त्यस्ता कथित मान्छेहरू होला, तिनीहरूको छानबिन गर्नुपर्छ भनेर त मैले त माग गरिरहेको अवस्था छ। हामी व्यवसायीहरूको तर्फबाट मैले माग गरिरहेको छु, मेरो माग होइन त्यो व्यक्तिगत। तर तपाईँको 99% व्यवसायीहरू तपाईँको सुनको तस्करीको सुन प्रयोग गर्नुपर्ने अवस्था छैन। मैले भने रिसाइकलको सुनै काफी छ। हामीलाई त नेपाल सरकारले यति मात्रै गरिदियोस्, यो रिसाइकलको सुन हाम्रो भारत छिर्ने वातावरण जुन पहिला थियो त्यसबाट बचाइराखोस् हामीलाई। यो वास्तवमा चाइनाबाट आउने सुन तस्करी भएर भारत गयो, यो हामीसँग तपाईँको सिधा सिधा सरोकारको विषय होइन। तर तपाईँहरूले जब आरोप लगाउनुहुन्छ, तपाईँहरूले त्यो सुन प्रयोग गर्नुभयो भन्दाखेरि हामीलाई पनि चित्त दुख्छ। तपाईँहरू बजारमा आउनुहोस्, अध्ययन गर्नुहोस्, हामीलाई चाहिएको छैन। अहिले पनि तपाईँको रिसाइकल सुन फालाफाल छ, किन भारतमा गइरहेको छैन? तर भोलि त्यो तस्करी यदि रोकियो र नेपाल सरकारले नीति निर्माण राम्रो गरेन, भारतबाट तस्करी भइरह्यो भने यो हाम्रो सुन पनि तपाईँको भारत तस्करी नहोला भन्ने छैन। पहिला पनि भएको र फेरि पनि भन्दा हामी फेरि तड्फिन्छौँ। हामीले फेरि 35, 40, 50 किलोको माग गर्छौँ, सङ्घ महासङ्घमा फाइट हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ। त्यो झगडा किन भयो? पहिला 35 किलो माग्ने अहिले सुनै उठाउँदैन, किन भयो भन्ने कुरा तपाईँको नेपाल सरकार जब जाँचमा प्रवेश गर्छ, जाँच समिति गठन गर्छ, हाम्रो यो कार्यक्रम आधी घन्टा कार्यक्रममा हामीले जबै कुरा सुसूचित जनतालाई पनि गर्न सक्दैनौँ, सरकारलाई पनि गर्न सक्दैनौँ।
गुप्ताजी, अब हामी अर्को उसमा अलिकति लागौँ। जसरी सुनमा जुन मिसावटको कुराहरू छ होइन, एउटा सुन व्यवसाय गर्नेले जुन सुन बेच्छ र त्यसबाट उसले ज्याला जर्तीको हिसाबमा उसले जुन मूल्य आफूले लिन्छ त्यो हिसाबमा मात्रै सुन व्यवसाय चलिरहेको छ भन्नेहरूले त्यसलाई सजिलो रूपमा लिएका छैनन्।
हजुर,
यसरी उनीहरू चलन, उनीहरूले नमिसाइकन चाहिँ उनीहरूको व्यवसाय फस्टाउँदै फस्टाउँदैन र व्यवसायहरूको जुन एउटा चाहिँ स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डलाई त्यो मूल्यले चाहिँ उनीहरूलाई तोक्दैन भन्नेहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, यो राम्रो क्वेसन उठाउनुभयो। हामी 1997मा मैले रिद्धि सिद्धि ज्वेलर्सको स्थापना गरेँ र नेपालको हामी पहिलो ISO 9001:2000 तत्कालीन र अहिले 9001:2008बाट सर्टिफाइड छौँ र हामी प्रत्येक गहना बिक्री गर्नुभन्दा पूर्व जाँचबुझ गरेर बेच्छौँ। बिचमा तपाईँका सुनका अनुगमन भए, ठगी र मिसावटका कुराहरू पनि उठे। तपाईँको सुनलाई जोड्ने जुन एलिमेन्ट्स हुन्छ, एक तोला सुन जोड्दाखेरि 1 लाख सुन जोडिएको विषयलाई पनि तपाईँको इस्यु बनाइयो, बदनाम गरियो व्यवसायलाई। सँगै यस्ता व्यवसायीहरू पनि थिए जिन मिसावट गर्ने व्यवसायहरूलाई चाहिँ छोडियो। तपाईँको मिसावटै नहुने भन्ने होइन, मिसावट तपाईँको आजदेखि होइन, हजारौँ वर्षदेखि भएको छ। उपभोक्ताहरू सजग हुनुपर्छ। हामीले टेस्टेड भएको सामान, सर्टिफिकेट भएको सामान आज 21 संस्थाहरू छ, अहिले ल्याबहरू छ, सर्टिफिकेसनका सिस्टमहरू छ, सर्टिफिकेट सामान भएका बेच्ने सामानहरूका व्यवसायी पनि छन्, तिनीहरूसँग किन्ने। म तपाईँलाई एउटा एस्योरेन्स के भन्न सक्छु भने पहिला जस्तो अवस्था तपाईँको अहिले छैन मिसावटको, धेरै सुध्रेको छ, पुरै सुध्रेको छ भन्न पनि नसकेन भने पनि, तर जुन 1997मा रिद्धि सिद्धि खोलेपछि हामीले उपभोक्ताको सचेतना बढाउनदेखि लगाएर तपाईँको व्यावसायिक सचेतनामा म पनि विभिन्न सङ्घ संस्थामा बसेँ, हामीले सचेतना बढाएका छौँ। पहिला ज्याला लिने तरिका फरक थियो, सुनमा तपाईँको 8-10% रसायन राखेर ज्याला लिने अवस्था थियो, क्यासमा लिने थियो। अहिले ज्याला र जर्ती लागेको खर्च र नाफा जोडेर लिने वैज्ञानिक तरिका अपनाइरहेको छ व्यवसायहरूले। त्यही भएर अब अहिलेको अवस्था जुन छ त्यो हामीलाई ज्याला र जर्ती देखाएर लिएर मुनाफा जोडेर जुन उपभोक्तासँग हाम्रो सम्झौता भएर बिक्री भइरहेछ, यसबाट सबैलाई पुगिरहेछ। र यो वैज्ञानिक तरिका ल्याउनमा मैले पहल गरेँ 1997मा स्थापना गर्दा मलाई खुसी पनि लाग्छ कि आज यो वैज्ञानिक तरिका अधिराज्यभरि फैलिएर गएको छ, कहीँ छैन भने पनि बिस्तारै फैलिँदैछ।
भनेपछि यो पहिलेको तुलनामा अहिले जुन तपाईँले कुरा उठाउनुभयो नि नयाँ नियम अथवा त्यसलाई चाहिँ सुधारियो भनेर, वैज्ञानिक प्रणाली लागू गरियो भनेर, यसमा तपाईँहरूलाई फाइदा भइरहेको छ अथवा घाटा भइरहेको छ?
होइन, एकदमै सबै व्यवसायलाई फाइदाको कुरा हो।
उपभोक्ता चाहिँ
उपभोक्ता एकदमै यसमा तपाईँको ठगिँदैन, उसलाई 24 भनेपछि 24 पाइन्छ, 22 भनेपछि 22 क्यारेट सुन पाइन्छ। उसले ज्याला र जर्ती एक्स्ट्रा तिर्नुपर्छ। बिचमा के भने कति व्यवसायहरू ज्याला र जर्ती एक्स्ट्रा लिनुहुन्न, यो सुनमा हामीले रसायन राखेर लिनुपर्छ भन्ने एक तरिका व्यवसायी छन्। त्यही भएर पनि तपाईँको यो सुनको नीति आइरहेको अवस्था छन्। दुई किसिमका व्यवसायी छन्। एक तरह हामी जस्ता व्यवसायी छन् जसले भन्छ ज्याला र जर्ती उपभोक्तालाई भनेर लिनुपर्छ, लुकाएर लिनु हुँदैन र सुनको मूल्य अलगै ज्याला र जर्तीको मूल्य अलगै भनेर लिनुपर्छ भन्ने रिद्धि सिद्धि ज्वेलर्स लगायतका थुप्रै व्यवसायहरू छन् भने एकतिर कस्ता व्यवसायहरू पनि छन् अझै पनि 2-4% होइन, यो ज्याला र जर्ती देखाएर लिनु हुँदैन, उपभोक्तालाई अझै पनि उपभोक्ता सचेत छैन भन्ने मूर्खतापूर्ण व्यवसायहरू पनि छन्। हामी अनुरोध गर्छौँ ती व्यवसायहरूलाई पनि वैज्ञानिक तरिकामा आउनु पर्यो।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। तपाईँ नेपाल रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरका अध्यक्ष हुनुहुन्छ र साथमा एउटा गरगहना बनाएर बेच्ने व्यवसाय पनि हुनुहुन्छ। यो सेन्टर र यो बिचमा कसरी समन्वयक छ, यसले के गर्छ? जस्तो तपाईँ व्यवसायी मान्छे यसरी डेभलपमेन्ट सेन्टर, रिसर्च सेन्टर खोलेर बस्नुपर्ने आवश्यकता किन पर्यो?
होइन, यो नेपालमा कुनै पनि व्यवसाय व्यावसायिक तरिकाले चलिरहेको अवस्था छैन। व्यावसायिक तरिकाले चलेको भए त तपाईँले अघि नै जुन आरोपहरू लगाउनु भयो त्यो आरोप लगाउनु पर्ने अवस्थै हुँदैन थियो होला। यी आरोपहरूबाट व्यवसायहरू पनि तपाईँको व्यवसायलाई पनि त्यस्तो आरोप नलागोस्, नेपाल सरकारलाई पनि त्यस्तो आरोप नलागोस्, कर्मचारीलाई पनि त्यस्तो आरोप नलागोस्। यो सबै व्यावसायिक तरिकाबाट बढौँ सबै कामहरूमा। जस्तै कुनै पनि कारोबार, कुनै कर्मचारी छ भने त्यो पनि व्यावसायिक तरिकाले काम गरोस्, कुनै बिजनेस छ भने व्यावसायिक तरिकाले बढोस्, नेपाल ऐन कानुन अनुसार बढोस्, कानुनहरूमा राम्रो समायोजन होस् भन्नको लागि नेपाल रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरले तपाईँको अनुसन्धान गर्छ र यसमा तपाईँको नीति निर्माणमा सहयोग गर्न पनि आफ्नो अनुसन्धानहरू भोलिका दिनहरूमा दिनेछ। र यो तथ्यहरू जुन भारतको तथ्यहरू जुन पत्ता लाग्यो, हामी अनुसन्धान, हामीलाई म त भारतसँग व्यापार गर्नमा रिलेटेड छैन, हामीले जब अनुसन्धान गऱ्यौँ हामीले पत्ता लगायौँ कि यो तस्करी किन भइरहेको छ, तस्करीको वास्तविकता के हो त, वास्तविकता भारतसँगको व्यापारसँग जोडिएको तथ्य अनुसन्धानबाट आयो। हामी नेपाल सरकारलाई पनि त्यो सेयर गर्न तयार छौँ र आज तपाईँहरूको मार्फतबाट हामी नेपाली जनतालाई यो सेयर गऱ्यौँ। र भोलिका दिनमा अब जुन पहिला प्रश्न थियो दर्शकहरूको माझमा यो तस्करी तपाईँको नेपाली व्यवसायले तस्करी गरिरहेछ भने होइन, यी तस्करी गर्नेहरू तस्करै हुन्, तिनीहरू छुट्टै छन् त्यो पाटो। यहाँका यी जुन सुन गहना बनाउने मान्छेहरू यसमा कुनै संलग्नता छैन, कसैको पनि संलग्नता छैन। यिनीहरू त नितान्त नेपाली उपभोक्तालाई गहना बनाएर दिन चाहन्छन् र त्यसको लागि नेपाली बजारमा सुन उपलब्ध छ, रिसाइक्लिङको सुनले नै पुग्छ हामीलाई। हाम्रो त्यो सुन तस्करी, भारतबाट तस्करी भएको सामानको भुक्तानीको लागि प्रयोग नहोस् भन्ने हाम्रो अनुरोध हो, माग हो।
तपाईँले जुन अनलाइन बिजनेस पनि यो सुरुवात गर्ने भन्नुभएको थियो, त्यो कतातिर पुग्यो?
अनलाइन बिजनेसको लागि हाम्रो सफ्टवेयरहरू तयारी हुँदैछ। हामीले 2016 जनवरीदेखि गर्ने भनेको छौँ। हामी निश्चित तिथिमा हामी त्यो गर्न सक्षम हुनेछौँ र नेपालीहरू र नेपालीहरूका साथीहरू जुन विदेशमा बसेका छन्, अति ठुलो माग छ नेपाली गहनाको। हामीले इन्फ्रास्ट्रक्चरको कमीले हाम्रो काम तपाईँको निर्धारित मितिमा सिद्ध्याउन गाह्रो होला भन्ने डर पनि लागिरहेको छ हामीलाई। किन तपाईँको इन्फ्रास्ट्रक्चरको कमी त कतिसम्म छ भने तपाईँको सडकका बत्तीहरू पनि हरियो र रातो तपाईँको फिल्ममा हेर्न पर्ने अवस्था छ।
हामीसँग समय सकिएको छ, अन्तिममा भनिदिनु होला, सुनौलो सुनलाई धमिलो बनाएर बेच्नेहरूलाई के भन्नुहुन्छ छोटोमा?
हेर्नुहोस्, सुनौलो सुनलाई धमिलो बनाउनमा स्टेक होल्डरहरू को को छ भन्ने कुरा पहिचान गरौँ पहिलो। हाम्रो मागै यो आजको कार्यक्रमको र मेरो पनि व्यक्तिगत माग पनि, मैले विभिन्न मञ्चहरूबाट उठाएको माग पनि हो। नेपाल सरकारले एउटा जाँच समिति गठन गर्नुपर्छ। 300 किलो सुन आउने त्यो सुन कहाँ गयो, 15-20 किलो सुन पनि राम्रोसँग वितरण भयो कि भएन, र भारतबाट तस्करी हुने सामानहरूलाई कसरी रोक्ने र यो सुनको तस्करीलाई कसरी रोक्ने, यो धमिलोको तपाईँको जुन छ यो आरोप नेपालीहरूलाई लागेको छ, नेपाल राष्ट्रलाई लागेको छ, यो मेट्न चाँडै नेपाल सरकारले प्रयास गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध पनि छ।
हस् त, धन्यवाद हामीसँग कुराकानी गरिदिनुभयो, समय दिनुभएको।
धन्यवाद।
दर्शकहरू उहाँ हुनुहुन्थ्यो नरेन्द्र कुमार गुप्ता, उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।